हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 303 जना कोरोना संक्रमित थपिए, 6 जनाको मृत्यु। काङ्ग्रेसद्वारा आन्दोलन घोषणा, माघ 30 गते देशभर प्रदर्शन गर्ने, नेकपाको नाम नलिन केपी ओलीलाई माधव नेपालको चेतावनी। भरतपुरका 9 पसललाई कारबाही, 3,90,000 जरिवाना। इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ यही साता बाँडफाँड हुने। र चितवनको रत्नगरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 303 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,70,092 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 285 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,64,823 पुगेको छ। हाल देशभर 3,252 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,574 PCR परीक्षण भएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2017 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित थपिनेमा उदयपुरमा 1, खोटाङमा 1, झापामा 3, पाँचथरमा 1, मोरङका 1, सुनसरीका 1, धनुषाका 1, सप्तरीका 1, काठमाडौँका 134, काभ्रेका 7, चितवनमा 19, धादिङमा 1, नुवाकोटमा 3, भक्तपुरमा 7, मकवानपुरमा 2 र ललितपुरमा 31 जना रहेका छन्। यस्तै सिन्धुलीमा 3, कास्कीमा 32, गोर्खाका 2, तनहुँमा 2, नवलपरासी पूर्वमा 2, बागलुङमा 5, अर्घखाँचीमा 1, कपिलवस्तुमा 3, गुल्मीमा 5, दाङमा 4, नवलपरासीका 1, पाल्पामा 4, बर्दियामा 1, बाँकेमा 5, रूपन्देहीमा 8, रोल्पामा 1, दैलेखमा 3, सल्यानमा 1 तथा बझाङमा 6 जना संक्रमित थपिएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रीय समितिको मंगलबार बसेको बैठकले माघ 19 गते भातृ संस्था, 24 गते शुभेच्छुक र 30 गते सबै जिल्लामा प्रदर्शन गर्ने निर्णय गरेको हो। 30 गते काठमाडौँका 3 जिल्लाको कार्यक्रम भने एकीकृत रूपमा हुने काङ्ग्रेसले जनाएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओली अध्यक्ष नरहेको बताएका छन्। ताप्लेजुङमा आयोजित भेलामा नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपाले ओलीलाई अध्यक्षबाट हटाइसकेको बताए। निर्वाचन आयोगको निर्णयपछि ओलीले अझै अध्यक्ष छु भने पनि पार्टीले हटाइसकेको नेपालले बताए। 441 मध्ये 300 जना बसेर अध्यक्षबाट निकालिसकिएको छ। अब ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइनन्, नेपालले भने। ओलीलाई नेकपाको नाम समेत नलिन चेतावनी दिँदै नेपालले भने, यदि अध्यक्ष नै बन्ने मन छ भने ओली गुटको अध्यक्ष लेखे हुन्छ। गुटको अध्यक्ष बन्नुहोस्, घरको अध्यक्ष बन्नुहोस्। निर्वाचन आयोगले 441 सदस्यीय कमिटीलाई मान्यता दिएको र 70% ओलीलाई हटाइसकेकाले उनी अध्यक्ष नरहेको नेपालले बताए। नेकपासँगै सूर्य चिन्ह पाउने आशा मार्न पनि नेपालले आग्रह गरे। सूर्य चिन्ह पाउन आशा नगर्दा हुन्छ, बैलगाडा लिएर गए हुन्छ उनले भने। केपी ओली निर्वाचनबाट आएको तानाशाही भएको आरोप लगाए। वामदेव गौतमले ओलीलाई सुधार्छु भन्नु बालुवा पेलेर तेल निकाल्ने कुरा भएको नेपालले टिप्पणी गरे। भरतपुरमा मूल्य सूची नराख्ने 9वटा पसललाई कारबाही गरेको छ। बजार अनुगमन टोलीले आज गरेको अनुगमनमा नियमअनुसार मूल्य सूची नराखेका 9वटा पसललाई कारबाही गरेको हो। मूल्य सूची नराख्ने 9वटा पसललाई 3,90,000 जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साले जनाएको छ। जरिवाना रकम 7 दिनभित्र राष्ट्रिय वाणिज्य बैंकमा बुझाउन निर्देशन दिएको कार्यालयका सूचना अधिकारीले बताए। भरतपुर महानगरपालिका 5 स्थित श्रेष्ठ कन्सन, भरतपुर 2 स्थित Nepal trade business, SS trade Chura cosmetic पसल, विनोद एन्ड डिला इम्पोरियम, चितवन पर्दा house, Palami engineering and enterprises र भरतपुर 3 चितवन स्थित गुप्ता धागो स्टोर्सलाई मूल्य सूची नराखेकाले 50-50 हजार रुपियाँ जरिवाना गरिएको उनले बताए। उनका अनुसार भरतपुर 2 को एसएच ट्रेडर्स र भरतपुर 10 को ओम साईराम प्लास्टिक सप्लायर्सलाई पनि मूल्य सूची नराखेकै कारण 20-20 हजार जरिवाना गरिएको हो। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम देहायका फर्मलाई तत्काल जरिवाना गरिएको उनले बताए। मंगलबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साका निमित्त कार्यकारी प्रमुख जितबहादुर भण्डारीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय चितवन, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय बागमती प्रदेश, वडा प्रहरी कार्यालय नारायणगढका प्रतिनिधि सहितको टोलीले बजार अनुगमन गरेको थियो। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको आइपिओ यही साता बाँडफाँड हुने भएको छ। नेपाली सेयर बजारको इतिहासमै सबैभन्दा ठूलो परिमाणमा निष्कासन गरिएको आइपिओ ढिलोमा आगामी शनिबारसम्म बाँडफाँड गरिने भएको हो। निफ्राको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी पाएको एनआइबिएल्स एन्ड क्यापिटल्सले बाँडफाँडका लागि आवश्यक तयारी भइरहेको बताएको छ। क्यापिटल्सका अनुसार आगामी शुक्रबार नै बाँडफाँड गर्ने तयारी काम भइरहेको छ। सकेसम्म शुक्रबार नै बाँडफाँड गर्ने र त्यस दिन नभ्याए शनिबार बाँडफाँड गर्ने क्यापिटल्सको तयारी रहेको छ। बैंकले 8 अर्ब रुपियाँ बराबरको 8 करोड कित्ता सेयर प्रारम्भिक निष्कासन गरेको थियो। 8 करोडमध्ये 1,60,000 कित्ता कर्मचारीका लागि र 4 लाख कित्ता म्युचुअल फन्डका लागि जानेछ। बाँकी 7,58,40,000 कित्ता साधारण सेयर भने सर्वसाधारणका लागि छुट्याइएको थियो। आइपिओ मागभन्दा 2.39 गुणा बढी आवेदन परेको छ। आइपिओमा 15,29,460 जना आवेदकले 18 अर्ब 12 करोड 86 लाख 72 हजार रुपियाँको 18,12,86,720 कित्ताको लागि आवेदन दिएका छन्। आवेदनका आधारमा हेर्दा रीतपूर्वक आवेदन दिएकाहरूले औसतमा 50 कित्ता सेयर पर्ने देखिएको छ। यद्यपि कति आवेदक स्वीकृति हुन्छ र कतिले 50 कित्ताभन्दा कमको लागि आवेदन दिएका छन्, त्यसले पनि कति कित्ता पर्ला भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। र चितवनको रत्ननगरमा मंगलबार बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको रत्ननगर 1 बकुलहरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन बाँकी रहेको इलाका प्रहरी कार्यालय रत्ननगरका प्रहरी निरीक्षक प्रकाश शाहले जानकारी दिए। नारायणगढतर्फ जाँदै गरेको बा 2 ख 5674 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको बा 92 ब 5204 नम्बरको मोटरसाइकललाई हरिहर मन्दिर अगाडि ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक शाहले बताए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 303 जना कोरोना संक्रमित थपिए, 6 जनाको मृत्यु। काङ्ग्रेसद्वारा आन्दोलन घोषणा, माघ 30 गते देशभर प्रदर्शन गर्ने। नेकपाको नाम नलिन केपी ओलीलाई माधव नेपालको चेतावनी। भरतपुरका 9 पसललाई कारबाही, 3,90,000 जरिवाना। इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ यही साता बाँडफाँड हुने। र चितवनको रत्ननगरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।